प्रभु तपाईँले जस्तो प्रकारको भाँडो चाहिँ हामीलाई बनाउन चाहनुहुन्छ, प्रभु तपाईँले बनाउनुहोस् भनेर चाहिँ हामी यही गीतहरूलाई गाउँदै अनि परमेश्वरमा हामी आफैले आफैलाई समर्पण गरौँ। अनि यही कुरामा हामी मनन गर्दै परमेश्वरको आराधना हामी गरौँ।
परमेश्वरलाई भन्नेछौँ, हामी चाहिँ माटोको भाँडोहरू अनि तपाईँ चाहिँ कुम्हारी हुनुहुन्छ। प्रभु, तपाईँ हामीलाई जस्तो प्रकारको बनाउन चाहनुहुन्छ प्रभु, तपाईँले बनाउनुहोस्। जसरी एउटा माटो चाहिँ बोल्दैन, त्यसरी नै हामी नबोलिकन तपाईँ परमेश्वरमा हामी स्थिर भएर तपाईँको आवाजलाई हामी सुन्नेछौँ। जसरी माटोले गनगन गर्दैन, त्यसरी नै गनगन नगरिकन प्रभु तपाईँको आवाजलाई हामी सुन्नेछौँ अनि तपाईँले देखाउनु भएको डाइरेक्सनतिर हामी फर्कदछौँ। तपाईँले देखाउनु भएको बाटोतिर हामी फर्कदछौँ। प्रभु, हामीलाई छुनुहोस्। ओ प्रभु, हामीलाई छुनुहोस्। हाम्रो बिचमा प्रभु तपाईँको उपस्थितिले भर्नुहोस्। प्रभु, हाम्रो हृदयलाई तपाईँले भर्नुहोस्। हाम्रो आत्मालाई तपाईँले भर्नुहोस्, पवित्र आत्मा परमेश्वर। प्रभु आउनुहोस्। प्रभु, तपाईँको जीवनले हामीलाई भर्नुहोस्। आउनुहोस्, हाम्रो स्तुतिमा तपाईँ राज गर्नुहोस्। हाम्रो शरीरमा तपाईँ राज गर्नुहोस्। हाम्रो मण्डलीमा प्रभु तपाईँ राज गर्नुहोस्। प्रभु, तपाईँको मन्दिर चलाउँछ। प्रभु, आज हाम्रो स्वरहरू खोलेर अनि हामी परमेश्वरलाई भन्नेछौँ, साँच्चै यो शरीर चाहिँ प्रभु तपाईँको मन्दिर हो अनि तपाईँको मन्दिर चाहिँ कति पवित्र छ अनि तपाईँ जस्तै पवित्र हुने हामी चाहना गर्दछौँ प्रभु।
यो शरीर तिम्रै मन्दिर
प्रभु, हाम्रो स्तुतिमा तपाईँ हुनुभएको होस्।
यो मन्दिरमा
हाम्रो आत्मालाई तपाईँले छुनुहोस्। हामी प्रार्थना गर्दछौँ प्रभु, यो स्तुति प्रशंसामा प्रभु तपाईँको उपस्थिति हामी माग्दछौँ। प्रभु, तपाईँको उपस्थिति बिना सबै कुराहरू व्यर्थ छ अनि हामीले यो गाएको गीत नै व्यर्थ छ प्रभु। तपाईँको उपस्थिति बिना हामीले चढाएको प्रशंसा नै व्यर्थ छ तपाईँको